गुड मर्निङ, नमस्ते सबै मेरो युट्युब फ्यामिलीलाई। फेरि पनि आज नयाँ दिन, नयाँ जोस, नयाँ विचार, नयाँ भ्लग सँगसँगै हजुरहरूको अगाडि आइरहेको छु। र तपाईँहरूले अहिले देख्नुहुँदैछ है, एकदमै भाइरल गीत राई माइलाले गाउँ छोड्यो। आज चाहिँ म पनि गाउँ छोडेर जाँदैछु, छाताहरू पनि पट्याउँदैछु यहाँ हेर्नुहोस् है गाई। अन्त जाँदैछु गाउँ छोडेर, अलिकति सिलगढीको रवाना छ फेरि है। तपाईँहरूले फेरि भन्नुहुन्छ होला यो केटी त के साह्रो टुर गरेको, यसको त टुरकै मात्रै भिडियो आउँछ भन्नुहुन्छ होला। मेरो भ्लगलाई तपाईँहरूले टुर गरेकै भ्लग मन पराइदिनु हुँदो रहेछ भन्ने मैले थाहा पाएँ, अनि म त्यस्तै भ्लग नै हजुरहरू समक्ष राख्दैछु। यहाँ एउटा ब्याग अनि त्यहाँ एउटा ब्याग है रेडी छ। आज चाहिँ मेरो हस्बेन्ड चाहिँ अब फर्किनु लाग्नु भएको ड्युटीमा, अन्त म चाहिँ राई माइलालाई अब पुर्याउनु गएको है। अहिले त्यस्तै छ है। अन्त त्यहाँदेखि हेर्दै जानुहोस् तपाईँहरू के कस्तो हुँदो रहेछ आजको टुर। अब लिखुभीरको बाटो झऱ्यो पनि भन्दैछ है, सोर्यो कि सोरेन कि के गर्यो, फेरि आजको स्थिति के कस्तो रहेछ हजुरहरूलाई अपडेट दिँदै जान्छु। मेरो भिडियोबाट तपाईँहरूलाई अलिकति इन्फर्मेसन पनि हुन्छ होला, किनकि बाटोको अवस्था के कस्तो छ भन्ने जतिजना महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब मेरो भ्लग हेर्दाखेरि याद पनि हुन्छ अनि के कस्तो छ भनेर दिने गर्छु। तपाईँहरूले देखिहाल्नुभयो जोरथाङको बाटो कस्तो रहेछ, बिजानबारीको बाटो कस्तो रहेछ, दार्जिलिङको बाटो कस्तो रहेछ, र आज चाहिँ फेरि लेटेस्ट तपाईँहरूलाई म सिलगढीको बाटो कस्तो रहेछ जाँदैछु। अहिले 9:30 भयो गाइज, हेर्नुहोस्। अब हामी निस्किनु आँटेको, हामी चाहिँ जाने भयौँ बसमा, किनकि अब लाभाबाट जानुपर्ने हो कि लिखुभीरबाट जानुपर्ने हो। अन्त अब हामी चाहिँ हिँड्नु लागेको गाइज। अब बजार पुगेर तपाईँहरूलाई मोटर स्ट्यान्डको उयो पनि देखाउँछु, दृश्य पनि देखाउने छु के कस्तो रहेछ। र तपाईँहरू बनिरहनुहोस् लाइनमा, स्टे ट्युन। गाइज यो चाहिँ एउटा नयाँ प्रडक्ट आएको रहेछ मार्केटमा है, यो एकदम कामको प्रडक्ट रहेछ। मैले यो किनेँ, यसले चाहिँ के दामी हावा दिँदो रहेछ। यो चाहिँ केमा मजा आउँछ भने बस जब जाममा फस्छ पहिरो लडेर त्यति बेला चाहिँ यसको काम बहुत छ। यहाँ हेर्नुहोस्, यसलाई चाहिँ भन्दो रहेछ 250, तर यसलाई चाहिँ मैले 150मा मात्रै किनेँ है। तपाईँहरूलाई पनि जसलाई गरम हुन्छ उहाँहरूले चाहिँ यो लिएर ह्यान्डी रहेछ एकदम, ब्यागमा टक्कै यस्तो गरेपछि अफ हुँदो रहेछ, यस्तो गरेपछि अन हुँदो रहेछ है। अन्त यहाँनिर यसको चार्ज गर्ने जग्गा पनि रहेछ, सानो डाटा केबल पाइँदो रहेछ। अन्त यो चाहिँ स्ट्यान्ड चाहिँ खोलिँदो पनि रहेछ यी, टक्कै तपाईँहरूले यसलाई ब्यागमा हाल्नु सक्नुहुन्छ। अब म त यतिकै ब्यागमा हालेर अब जाँदैछु, यो अहिले बाटोमा काम आउँछ, हजुरहरूलाई देखाउँदै जान्छु, हेर्नुहोस् है। र गाइज अब चाहिँ हामी हिँडिसकेको छौँ। आजको कालिम्पोङको वेदर चाहिँ यस्तो छ, यी घाम मजा आइरहेको छ, हजुरहरूलाई देखाउँदैछु। निलो आकाश, कता कता बादल पनि छ, भरे चाहिँ अब भन्नु सकिन्न पर्छ कि के हुन्छ। अब हामी कसरी सिलगढी जाँदैछौँ, यहाँ एसीको हावा खाँदैछौँ। अब सिलगढीमा गएर हामी फेरि 40 डिग्री होला सिलगढीमा भुप्रेको पनि हजुरहरूलाई देखाउँछु कसरी जाने रहेछ के रहेछ, अपडेट दिँदै जान्छु गाइज, बनिरहनुहोस् मेरो च्यानलमा। गाइज अहिले चाहिँ यहाँनिर टिकट काटिसकेको छौँ, अब सिलगढी जाने बस छ यहाँनिर है। दुईवटा टिकट फ्रन्ट बाहिर गजक्क परेर बसिरहेको छु। आज गाडी देखाउँदैछु, यो माथिल्लोपट्टिको साइडमा चाहिँ सिक्किमको गाडीहरू राख्छ, जोरथाङ मल्ली खरसाङको पनि छ यहाँनिर। यो त भयङ्कर कामको चिज रहेछ गाइज। यहाँ हेर्नुहोस्, यी बसमा बस्ने बित्तिकै खलखल भयो हो, यहाँनिर मजा आइरहेको छ, शीतल भइरहेको छ। अब चाहिँ हाम्रो गाडी स्टार्ट हुनु आँटिसकेको छ। अब हाम्रो गुरुजीले गाडी सुरु गर्नुहुँदैछ। अब हामीलाई समयमा पुर्याउनुहुन्छ भन्ने आशा राख्दै अब हामी अघि बढिरहेको छौँ गाइज। कालिम्पोङको मोटर स्ट्यान्डको भिडभाड चाहिँ हजुरहरूलाई यस्तो देखाउँदैछु। हुन त मैले प्रिभियस भिडियोमा देखाइसकेको छु, र पनि फेरि एकपल्ट देखाउने कोसिस गर्दैछु। जो जतिजनाले हेर्नु भएको छैन कृपया हेरिदिनुहोस्। हाम्रो कालिम्पोङ यस्तै छ, एकदमै राम्रो छ। जो जो कालिम्पोङ घुम्न आउनु भएको छैन आउनुहोस्, अनि आउनु सक्नुहुन्न भने पनि मेरो भिडियोबाट नै इन्जोय गर्नुहोस्, किनकि मैले सबै कुराहरू कालिम्पोङको तपाईँहरूलाई भिडियोमा नै अपडेट दिने गरेको छु र मेरो भिडियो मार्फत पनि तपाईँहरू घुम्नु सक्नुहुन्छ। अनि जतिजना इच्छुक हुनुहुन्छ उहाँहरू डेलो, दुर्पिन, पाइन भ्यू नर्सरी धेरै टुरिस्ट स्पटहरू छन् कालिम्पोङमा, तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ।
हामी आइसकेको छौँ पुरानो टिस्टा ब्रिजको दृश्य अगाडिपट्टि तपाईँहरूलाई देखाउँदैछु। अब एकछिन पश्चात चाहिँ फेरि हामी नयाँ टिस्टा ब्रिजतर्फ लाग्दैछौँ।
हेर्दै जानुहोस् है गाइज, कस्तो डेन्जर रहेछ बाटो चाहिँ। यसरी अहिले घाम चाहिँ लागिरहेको छ हामी आउने समयमा, तर पनि बाटोको सिचुएसन हेर्नुहोस्, एकदमै नजिकमा टिस्टा बगिरहेको छ, ढुङ्गाहरू लडिरहेको हेर्नुहोस् न। यी मुटु चिउ चिउ हुँदै पनि हिँड्नै पर्ने अवस्था छ। यहाँ हेर्नुहोस् है, यी अब्बुई कस्तो डेन्जर रहेछ हौ। नदी त यहीँनिर नै छ बाटोकै छेउमा। तपाईँहरूलाई पनि म देखाउँदै जाँदैछु। नदीले के भन्दैछ तपाईँहरूले बुझ्नु हुँदै होला। अब भविष्यमा यो बाटो रहन्छ रहँदैन तपाईँहरूले मेरो भिडियो हेरेर नै थाहा पाइहाल्नुभयो। अझै यसको अगाडिको दृश्यहरू के के रहेछ हजुरहरूलाई देखाउँदै जाँदैछु मेरो भिडियोमा। विशेष गरी मैले भिडियो बनाएको नै बाटोको अवस्था देखाउनुको लागि हो। लु हेर्नुहोस्, अगाडिपट्टि जाम पनि भेट्यौँ अब हामीले। अब चाहिँ मेरो अघिको पङ्खा काम लाग्ने भयो।
पाइला हिँड्यो जाम, एक पाइला हिँड्यो जाम, यही मात्रै रहेछ। अब लिखुभीरको बाटोको अवस्था चाहिँ यस्तै रहेछ।
यहाँ हेर्नुहोस् है, बाटोको अवस्था कस्तो डेन्जर छ। माथिबाट पनि पहिरै पहिरो, तलबाट पनि पानीले तान्दैछ। आपतकालीन स्थितिको लागि चाहिँ दुईवटा जेसिबी अगाडि ड्युटीमा राखेको हुँदो रहेछ। जस्तो ढुङ्गा झऱ्यो त्यस्तै सोरिहाल्ने। अनि बिचरा यी पुलिसकर्मीहरू है, उहाँहरूलाई त स्याल्युट भन्नुपर्छ हामीले, मुरी मुरी धन्यवाद दिनुपर्छ। यसरी एकदम गरम न गरम युनिफर्म लगाएर दिनभरि टिस्टाको घाममा है यस्तो ड्युटी दिइरहनु भएको छ हाम्रो सुविधा र हाम्रो स्वास्थ्यको लागि है। गाडी एक्सिडेन्ट नहोस् भनेर उहाँहरू यहाँनिर चौबिसै घन्टा खटेर गाडी पास गरिरहनु भएको छ। उहाँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद भन्नु हामीले भुल्नु हुँदैन। लु हेर्नुहोस् है स्थिति, तपाईँहरूलाई भित्ताको पहिरोहरू पनि म सकि नसकी बसबाट देखाउँदैछु। ढुङ्गाहरू झरेको, तल थुप्रेको। यहाँ हेर्नुहोस् त बिचराहरू गरममा हेलमेट लगाएर यी उहाँहरूले कस्तो ड्युटी दिइरहनु भएको छ। धुलो उडेको छ त्यत्तिकै, हिलो पनि झर्दैछ ठाउँ ठाउँ। अहिले म तपाईँहरूलाई देखाउँछु है, अघिको भिडियोमा मैले अलिकति हिलो खिच्नु सकिनँ। लु हेर्नुहोस् गाडीको जाम, वान साइड चाहिँ अहिले खुल्ला छ, वान साइड चाहिँ जाम लागेको छ। यसरी नै टर्न गर्दै टर्न गर्दै है, आफ्नो सुरक्षालाई ध्यानमा राख्दै बिचरा ड्राइभर दाजुभाइहरूले पनि गाडी चाहिँ चलाएकै हो भन्नुपर्छ गाइज। यहाँ हेर्नुहोस् है, कालिम्पोङ आउने महानुभावहरूले मेरो भिडियोबाट बाटोको सिचुएसन थाहा पाइहाल्नुभयो। अबुई हेर्नुहोस् है साथीभाइ, सबभन्दा खतरा चाहिँ यहाँनिर रहेछ यी कत्रो कत्रो ढुङ्गाहरू झरेको। अबुई यस्तो बाटो पार गरेर हिँड्नु त निकै मुस्किलै लाग्यो मलाई त। हनुमान चालिसा जपेको जपेकै जपेको जपेकै स्वरहरू पनि सुक्नु थालिसक्यो मेरो त साथीभाइ। हेर्नुहोस् यस्तो बाटो देखेर यी अबुई यस्तो डेन्जर बाटो छ कालिम्पोङ टु सिलिगुडी। होस गरेर नै हिँड्नुपर्ने हुन्छ पानी झरीमा चाहिँ। नदी पनि नजिक नजिकमै छ। हेर्नुहोस् न यी साथीभाइ, आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई present situation of Teesta and Likhuveer भनेर नै मैले देखाउनु खोजेको। यो चाहिँ सेतो चाहिँ बलुवा है गाइज, अस्ति बाढ आउँदाखेरि चाहिँ पानीले बगाएर ल्याएको बलुवा चाहिँ नदीको किनारमा थुपारेको रहेछ। बल्ल बल्ल हामी लोहापुर पुग्नु आँटिसकेको छौँ। यस्तो छ है, हजुरहरूलाई देखाउँदै देखाउँदै जाँदैछु। मुनिपट्टि टिस्टाको एकपट्टि लेदो बलुवा, एकपट्टि पहिरो। लु साथीभाइ, फेरि पानी आउनुलाई तयारी भइहाल्यो। हेर्नुहोस् है, पहाडको टुप्पो टुप्पोमा कुहिरो बादल आउनु थालिहालेको छ। अब एकछिनमा चाहिँ डरलाग्दो पानी आउने रहेछ। धन्न भगवान्को कृपाले हामी चाहिँ पार भइहाल्यौँ। अब हामी सिलगढी नपुगी नै पानी दर्किन्छ होला, किनभने के अरे बसको सिसामा थप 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 पानी झर्नु थालिसकेको छ। अब के कस्तो हुने रहेछ हजुरहरूलाई म एकैचोटि अब सिलिगुडी पुग्नु आँट्दा नै देखाउँछु है साथीभाइ। मेरो लाइन हेर्दै जानुहोस्, मेरो के अरे भिडियोमा बनिरहनुहोस्।
दाईहरू छ। साईराम दिदी। हजुर। यहाँ यस्तो छ, यहाँ हामीलाई मेवाको रुख पनि यत्रो भइसकेको छ। अस्ति मैले यहाँ 10 फुटको डल्ले खोर्सानी ल्याएको थिएँ कि गेटहरूमा मजाले फुल फुलेछ, तुलसी ल यो दामी भएछ। घरमा यस्तो रहेछ घरको हालत पनि। यहाँनिर के भएछ, पानी पऱ्यो। ल ल भइरहेको छ फुलहरू। ए झारिदिउँ ल भन्दै थियो नि, मरेछ योहरू। यिनीहरू चाहिँ धन्न जोगाइदिएछ। सिँढी चढ्यो गाडी जब चढ्दा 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 हुन्छ। यहाँ यस्तो छ है साथीभाइ सिलगढीको हालत। आमामामा, तर यो यहाँ जाँदैन रहेछ हौ। यो चाहिँ दामी भएछ, यो चाहिँ दामी भएछ है। यो चाहिँ मरेछ, फेरि कालिम्पोङमा सारिरहेको छ, ल्याउनु पर्ने रहेछ। यो शुभ दशैं पनि राम्रो भएछ, यो पनि मरेछ, सानो भएछ। ए ऊ यहाँ ऊ दामी फुल्दो रहेछ, कोपिला लागेछ नि। आम्म, के दामी फुलेछ हौ यो त है, हेर्नु के दामी बोर्ड निक्लिँदो रहेछ यसको त। ऐसाले साह्रै दामी फुलेको रहेछ गाई। यहाँ हेर्नु, को छ घरमा? कहाँ गयो, कहाँ गएछन् हौ मान्छेहरू? ल लु है, लु है, के गर्दैछ तिमीहरू त्यहाँभित्र?
आउनु आउनु। म ल्यापटप।
खै आमा बाउ?
आमा बाबा बस्नु न। पानी लागेको।
पानी पिउँदै आएको, नले नले पिउँदै आएको।
अनि सानो बाले पिउनुहुन्छ होला नि।
हो नि, सानो पाले चाहिँ पिउनुहुन्छ होला, म त पिउँदै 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 आएको। गरमले त मा। र गाइस ठोकर खाँदै ओर्दै गरम खाँदै सिलगढी आइपुगिसकेको। यहाँनिर यी सिलगढी भ्लग चाहिँ यस्तै भयो, तपाईँहरूलाई यहाँ देखाउनु जाँदैछु। के भिनाजु त निकै गरमले यहाँ भात खाएर बस्नुभएको रहेछ। यो त दामी रहेछ त, के हो यो जुन जस्तो?
त्यो सुनकै बटुको।
सुनको बटुको हो? अब चोराउँदै फेरि भन्नु हुँदैन, सुनको बटुको रहेछ भनेर। हस् त गाइज, बाई बाई। अब हजुरहरूलाई मैले यति नै देखाउन सकेँ। अब गरममा म धेरै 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 बेसी देखाउन चाहन्न गरममा। र आजको भिडियो यस्तै नै भयो। फेरि अर्को भिडियोमा हजुरहरू समक्ष मिल्नेछु। Bye bye.